अपर जोड निस्कियो क्या। अपर जोड दुईजना निस्किँदाखेरि उताको चारजनाले ढुङ्गा प्रहार गर्यो गाडी उसमा के अरे बाइकमा ढुङ्गा प्रहार गरिसकेपछि हामी रोक्न बाध्य भयो। रोकिसकेपछि सुरुमा घरतीलाई चाहिँ सुरुमा प्रहार भयो।
अहिले जो घाइते हुनुहुन्छ।
हेर्नुहोस्, सुरुमा प्रहार भइसकेपछि हेलमेटमा लाग्यो। अब त्यो हेलमेट पनि देख्न सक्नुहुन्छ। हामीहरू पिटाउनेले 6 जना हुन् कि भन्ने अनुमान छ, तर हामी यसो बुझ्दै जाँदा गृहकार्य गर्दै जाँदाखेरि तपाईँको लगभग 15-20 जनाको ग्रुप चाहिँ रहेछ है। कुद्दै समाएर उसलाई त्यसरी मर्नासन्न अवस्थामा कुटपिट गरेँ।
के के
मलाई चाहिँ एकचोटि ढुङ्गा प्रहार गरेँ, यहाँ लाग्यो होइन। मैले फेरि त्यो बुक लिस्टहरू यहीँ राखेको कारणले त्यसैमा लागिहालेँ, गर्दा मलाई त्यति चोट पुगेन। उसले चाहिँ सुरुमै आक्रमण गरेको कारणले उसले चाहिँ अलि त उ भयो होला हुँदै गर्दा लखेटेर चाहिँ उनीहरूले कुद्नु पुगे।
दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। दर्शकबिन, यति बेला हामी त्रिवेणी गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। दर्शकबिन, यहाँबाट तपाईँहरूको माझमा अत्यन्तै दुःखद लाग्दो घटना सार्वजनिक गर्दैछौँ। साउन 24 गते त्रिवेणी गाउँपालिका 3 का शङ्कर घरतीसँगै अमर सिंह बुढा यहाँदेखि त्रिवेणी गाउँपालिका 4 मा यहाँका बासिन्दा कृषकहरूका लागि कृषि सम्बन्धी कृषि विशेष कामका लागि त्रिवेणी 4 देखि त्रिवेणी 3 मा घर फर्किँदै गर्दा एउटा घोडाहाट जङ्गलमा दुईजनालाई बाइकमा यात्रा गर्दै गर्दा 6 जनाको समूहले आक्रमण गरी यति बेला एकजना व्यक्तिको जो शङ्कर घरती छन् उनी यति बेला मृत्यु र जीवनसँग हस्पिटलमा लडिरहेका छन्। दर्शकबिन, त्यस अर्थमा 24 गतेको घटना उहाँहरूले पुलिस प्रशासनलाई जानकारी दिइसक्नुभयो कि जारी दिइसके पश्चात पनि सम्बन्धित प्रहरी कार्यालयले एकदमै ढिलाइ छानबिन गरेको भनी यहाँका पीडित परिवारले हामीलाई खबर गरिसकेपछि यति बेला हामी त्रिवेणी 3 मा आइपुगेका छौँ भने यहाँबाट हामी तपाईँहरूको माझमा सुरुवातमा जो घटनामा सँगै हुनुहुन्थ्यो शङ्कर घरतीसँग यात्रा गरिरहनु भएको थियो, शङ्कर घरती यहाँको कृषि समूहको सचिव हुनुहुन्छ भने जो मेरो फ्रेममा देखिरहनु भएको छ उहाँ कृषि समूहको अध्यक्ष हुनुहुन्छ भने दुईजना यहाँका बासिन्दा यहाँका कृषकहरूलाई सेवा सुविधा दिनका लागि समाजसेवा काम गरिरहँदा केही व्यक्तिहरूले आक्रमण गरेका छन्। दर्शकबिन, भने हामी यो विषयमा कसरी घटना घटेको थियो र कसरी भयो, आखिर ती जो अहिले मृत्यु र जीवनसँग लडिरहेका छन्, हामीलाई जानकारी अनुसार कोहलपुरको हस्पिटलमा उपचाररत छन् र उनको पेटमा दुईवटा आन्द्रा छिनिएको छ, त्यसै गरी हातहरू दुईवटै ठाउँबाट भाँचिएको छ, एकतर्फको हात भने अन्य टाउकोहरूमा गम्भीर चोट लागेको र यति बेला आइसियुमा भएको भने हामीलाई खबर मिलेको छ। उनको अवस्था कस्तो छ त्यो पनि हामी सकेसम्म कोहलपुरको हस्पिटलसम्म पुगेर तपाईँहरूको माझमा देखाउनेछौँ भने यति बेला हामीसँग जो प्रत्यक्ष हुनुहुन्थ्यो, जो शङ्कर घरतीसँग यात्रा गर्ने व्यक्ति, उहाँसँग जोडिँदैछु। उहाँ कसरी घटना घटेको थियो यो बारेमा तपाईँहरूको माझमा जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले लागेका ती प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै यति बेला लाग्छु कुराकानी गर्नतर्फ। हजुरको नाम दाइ?
मेरो नाम अमर सिंह बुढा मगर।
अमर सिंह बुढा मगर।
हजुर
दाइ, यो घटना खास कसरी घट्यो र यति बेला तपाईँसँग जो यात्रा गरिरहनु भएको थियो शङ्कर घरती, उहाँ यति बेला मृत्यु र जीवनसँग लडिरहनु भएको छ कोहलपुरको हस्पिटलमा।
हजुर हजुर हजुर
हामीलाई यहाँको जो उहाँको परिवार हुनुहुन्छ उहाँहरूले जानकारी दिएअनुसार उहाँको आन्द्रा दुईवटा ठाउँबाट चुडिएको छ, त्यसरी हातहरू दुई टुक्रा भइसकेका छन् होइन, त्यसै गरी टाउकोहरूमा गम्भीर चोट लागेको छ भनेर आइसियुमा भर्ना गर्नुभएको छ भन्ने खबर आयो।
हजुर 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 हजुर।
त्यो घटना खास कसरी घट्यो र खास के का लागि ती व्यक्तिले तपाईँहरूलाई आक्रमण गरे?
यो घटनाको विषयमा म डिटेल रूपमा भन्न जाँदैछु।
हजुर।
यो वास्तवमा के हो भन्नुहुन्छ भने हामीहरूको यो 3 नम्बरमा पर्ने यो कृषि हाट बजार, भिखबहादुर कृषि हाट बजारको लागि हामी निगालपानीमा प्रत्येक सोमबार र प्रत्येक बुधबार हाट बजार लाग्ने भएको कारणले प्रत्येक आइतबार र प्रत्येक बुधबार त्यो हुँदै गर्दा हाम्रो यस भिखबहादुर कृषि हाट बजारमा आउने व्यापारी एउटा बद्रुद्दिन राई, जो कि उसको घर कोराईमा छ, उसले चाहिँ तरकारी सप्लाई बुटोलमा सप्लाई गर्ने गर्छ। उसँग हाम्रो कस्तो खालको डिल भएको छ भन्नुहुन्छ भने
हजुर।
प्रत्येक निगालपानीमा जुन अघिल्लो दिन निगालपानी हाट बजार लाग्छ, पछिल्लो दिन हाम्रो भिखबहादुर हाट बजार लाग्ने गर्छ। त्यसको ठिक निगालपानीमा जुन रेट जान्छ त्यसको रेसियो भन्ने हामीहरूको सम्झौता भएको छ, डिल भएको छ।
हजुर।
त्यो कारणले हामी चाहिँ के गर्छौँ भने प्रत्येक किसानीको लागि हामीले निकालपानी गएर प्रत्येक दिन हामी निकालपानी गएर समूहका अध्यक्ष सचिवहरू कहिलेकाहीँ कोही कि किसान साथीहरूलाई पनि लगेर जान्थ्यौँ। त्यो लग्दै गर्दा जाँदै गर्दा हामी प्रत्येक लिएर आउने र त्यही रेटहरू लागू गर्ने गर्छौँ।
जे भयो तपाईँ रेट सम्बन्धी बुझ्नका लागि तपाईँहरू त्यहाँ जानुभएको थियो।
हजुर, रेटसम्म रेट, हजुर, रेट बुझ्नको लागि गएका थियौँ।
भन्नु।
त्यो जाँदै गर्दा अब सम्बन्धित मान्छे अब नामहरू नकिटाएर नभनौँ, जाँदै गर्दा बिचमा हामीहरूको दुश्मन भन्ने कुनै पनि दुश्मन छैन। हेर्नुहोस् है, मलाई थाहा छैन, यिनी कुराहरू केही पनि थाहा छैन। त्यो 81 त्यो दिन के भइदियो भन्नुहुन्छ भने सुरु जानाका दिन जाना दिन जुन चाहिँ त्यो 24 गतेको घटना हो, त्यो स्थानीयवासी यहीँ स्थानीय एकजना साथीले मात्र हामीलाई देख्नुभयो। उहाँलाई चाहिँ हामी जे हो ऊ होला, पछि हामी आफै उ गरौँला होइन, उहाँसँग अब नाम चाहिँ नखुलाउँ। उहाँले देख्नुभयो, देखिसकेपछि हामी गयौँ। अरू दिन हामी 4जना 5जना पनि जान्थ्यौँ किसानहरू लगेर। त्यो दिन बाइक नभएको कारणले हामी दुईजना अध्यक्ष र सचिव दुईजना गयौँ। गइसकेपछि निकालपानीमा गयौँ। निकालपानी गइसकेपछि निकालपानीमा पनि एक दुईजना मान्छे देखाएको थियौँ। त्यसपछि हजुर
त्यो जो जो घटनामा संलग्न थिए ती व्यक्तिहरूलाई देख्नु भएको थियो।
त्यो व्यक्ति होइन सर, त्यो जुन चाहिँ नि सिआइडी सुराकी गर्ने मान्छेहरू हुन्छ नि सर, सुराकी गर्ने खालका मान्छेहरू निकालपानीमा हामीले देखेका हौँ। त्यसपछि त्यो रेट बुझेर आउँदै गर्दा सिमपानी भन्ने ठाउँमा एकजना फेरि अर्को व्यक्ति देखेका हौँ त्यहाँ। यहाँहरूको कस्तो रहेछ भन्नुहुन्छ भने सेटिङ भइसकेको रहेछ पहिले। यिनीहरूले चाहिँ अब मार्नुपर्छ अथवा के थियो उहाँहरूको होइन, अब त्यो मार्ने हिसाबले त गरेको हो त्यो वास्तवमा त्यो रहेछ। भइसकेपछि हामी त्यो बिस्तारै फर्किँदै गर्दा फर्किँदै गर्दा पानी परिरहेको थियो सर। पानी पर्दाखेरि हामी चाहिँ बाइक पनि एकदम स्लो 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 आइरहेका थियौँ। हामी दुईजना गफ गर्दै आइरहेको थियौँ। मोड छ हेर्नुहोस्, त्यो लामपुतलीदेखि अलि मुनतिर एउटा वन कार्यालयको घरदेखि मुनतिर मोड, हल्का मोड छ। त्यसमा चाहिँ त्यो दिन अलिक पानी परेको कारणले अलिक चिप्लो चिप्लो थियो।
चिप्लो हो।
हामी बिस्तारै हिँडिराखेका थियौँ। उनीहरूको के रहेछ भन्नुहुन्छ भने दुईजना ग्रुप चाहिँ अलि अगाडि बसिराखेको रहेछ, अरू ग्रुप चाहिँ उतातिर साइड लागेर घेरामा पार्ने हिसाबले चाहिँ बसिराखेको रहेछ। हामी बिस्तारै आउँदै गर्दा अपरझोट निस्कियो के, अपरझोट दुईजना निस्किँदाखेरि उताको चारजनाले ढुङ्गा प्रहार गर्यो गाडी उसमा के अरे बाइकमा ढुङ्गा प्रहार गरिसकेपछि हामी रोक्न बाध्य भयौँ। रोकिसकेपछि सुरुमा जुन चाहिँ नि चालक, बाइक चालक शङ्कर घरतीलाई चाहिँ सुरुमा प्रहार भयो।
शङ्कर घरती अहिले जो घाइते हुनुहुन्छ,
हेर्नुहोस्, सुरुमा प्रहार भइसकेपछि हेलमेटमा लाग्यो। अब त्यो हेलमेट पनि देख्न सक्नुहुन्छ, त्यो हेलमेट चाहिँ कुच्चिएर यत्रो गइरहेको छ होइन।
किले प्रहार गरेको थियो?
त्यतिखेर चाहिँ दाउराले परेको प्रहार, दाउरा परेर गयो, प्रहार गरेको छ। गरिसकेपछि हामी चाहिँ के गर्यौँ भने बाइक यतातिर छोड्ने काम भयो। बाइकतिर छोडिसकेपछि हामी साइड लाग्यौँ। साइड लाग्दाखेरि पुरै सबै मान्छेहरू आइलागिसक्यो सर।
तपाईँहरूमाथि पनि
आइलागेपछि हामी चाहिँ के गर्नुपर्ने भयो त, अब त्यहाँ प्रतिकार गरेर त साध्य नहुने भयो। अब दुईजना छौँ, उता हतियार छन्, रडहरू यताउता होइन, दाउराहरू लिएर आइराखेका छन्। हतियार सहितको मान्छेसँग त हामी त प्रतिकार गर्ने क्षमता भएन।
कतिजना हुनुहुन्थ्यो? तपाईँले अघि हामीलाई भनेअनुसार चाहिँ 6जना भन्नुभएको थियो होइन?
हामी छजना, दुईजना सुरु आए, छजना ब्याक साइडतिर चारजना पछि। हामीहरू कस्तो भइदियो भने प्रत्यक्ष त्यो मान्छेहरूलाई चाहिँ उ गर्न सकेनौँ क्या, हामीहरूको क्षमताले भ्याएन। नभ्याइसकेपछि अपरझोट प्रहार भइसकेपछि हामी उतातिर मान्छे त धेरै लाइनमा थियो, हामीहरू किटानीले 6जना हुन् कि भन्ने अनुमान छ। तर हामी यसो बुझ्दै जाँदा गृहकार्य गर्दै जाँदाखेरि तपाईँको लगभग 15-20 जनाको ग्रुप चाहिँ रहेछ है। तपाईँको यहाँ आएर यसो बुझ्दाखेरि यहाँ जति उनका पछि लाग्ने मान्छेहरू थिए तिनी मान्छेहरू चाहिँ कुनै पनि मान्छेहरू यहाँ थिएनन्। त्यसो हुँदै गर्दा
तपाईँहरूलाई भनेपछि जो निगालपानी हाट बजारमा हुनुहुन्थ्यो तपाईँहरू जुन बेला, त्यो बेलाबाट नै त्यहाँ कोही व्यक्तिहरूले सुराकी गरिरहेको थिए, सिआइडी तरिकाले तपाईँहरूले पिछा गरिरहेको थिए भनेपछि अरू टोली
हजुर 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 सुराकी गरिराखेको, हजुर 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 त्यही नै रहेछ। व्यक्तिले लिङलिङबाट सुराकी गर्ने, कतिपय व्यक्ति निकालपानी सुराकी गर्ने, कतिपय व्यक्ति चाहिँ सिमपानी सुराकी गर्ने, त्यो काम भइराखेको रहेछ। हामीहरूले चाहिँ अब त्यो थाहा हुने कुरा भएन होइन। हेर्नुहोस्, नत्र भने त्यो जङ्गलमा कतिखेर निस्केर कतिखेर आए भन्ने कुरा त थाहा हुन्थेन होइन। त्यो हुँदै गर्दा बाइक ढलिसकेपछि हामी के भने स्ट्यान्डमा आयौँ। के भइदियो भन्नुहुन्छ भने मान्छेहरू सबै आक्रमण गर्न आइसकेपछि हामी दुवैजना भाग्नेतर्फ गऱ्यौँ, लाग्यौँ होइन। भागिसकेपछि म के भइदियो भने तपाईँ दुईजनाले शङ्करलाई सुरुमा आक्रमण गरिसकेपछि त्यो दुईजना व्यक्तिहरू मलाई हान्नको लागि यता क्रस गरिराखेको थिएँ, किनभने बाइक ढल्यो। बाइक ढलिसकेपछि सिधै आक्रमण गर्न पाएन, नपाउँदा तपाईँको यो साइडतिरबाट यसरी आएर मलाई आक्रमण गर्न खोजिराखेको थिएँ। गर्दै गर्दा के भइदियो भने शङ्कर र म चाहिँ तलतिर भाग्यौँ, जङ्गलतिर। जङ्गलतिर भाग्दै गर्दा म चाहिँ के भइदियो भन्नुहुन्छ भने रुखहरू अलि ठुला ठुला र बिचमा झ्यारीहरू नभएको ठाउँतिर पुगेछु। शङ्कर चाहिँ नि के भएछ भने तपाईँको प्रहार गरिसकेपछि उसको अब खलबली होला होइन, हेर्नुहोस् त्यसरी अब सिधै भाग्न सक्ने क्षमता त भएन, मलाई चोट नलागेको कारणले म सिधै सिधै भाग्न पऱ्यो पुगेँ। उनी दुईजना के भइदियो भन्नुहुन्छ भने दुईजना मतिर लागे, मतिर एकजना यता घेरा हाल्नतिर लागिराखेको थियो, एकजना पछि पछि चाहिराखेको थियो होइन। म चाहिँ सिधै भागेर तलतिर भिड्न नदिने गरी कुदिहालेँ। कुदिसकेपछि के भइदिएछ भन्नुहुन्छ भने परतिरको चारजना व्यक्तिहरू अथवा कति थिए, हामीले चाहिँ देख्दाखेरि छजना भन्ने अनुमान ऊ देखियो, तर धेरै व्यक्तिहरू भएको कारणले उसलाई चाहिँ पकडेर उसले दौडियो त कुद्दा कुद्दै समाएर उसलाई त्यसरी मर्नसम्म अवस्थामा कुटपिट गरेको थिएँ।
के के प्रयोग गरेर तपाईँहरूलाई त्यहाँ जो तपाईँ त बच्न सफल हुनुभयो फरार भएर, जो शङ्कर हुनुहुन्छ उहाँलाई कस्ता खालका हतियारले चाहिँ आक्रमण गरियो, कुटपिट गरियो त?
हजुर हजुर। हतियार त हेर्नुहोस्, अब त्यो घटना हेर्दाखेरि त सबै प्रयोग गरे जस्तो देखिन्छ, तर चाहिँ मैले देखेअनुसार दाउरा रडहरू प्रयोग गरेको देखेँ, समाएको देखेँ मैले होइन। त्यो घटना त्यो हेर्नुभयो भने त सबै चिजहरू उनीहरूले चाहिँ प्रयोग गरेको देखिन्छ।
त्यो घटनास्थलमा जस्तो उनीहरूले प्रयोग गरेका हतियारहरू तपाईँहरूले त्यहाँ भेट्नुभयो अथवा प्रहरीले अनुसन्धान गर्दाखेरि भेट्यो अथवा भेटेन?
त्यस हजुर त्यो भेटिएन सर, उनीहरूले प्रयोग गरे लगेरै भागिसके आफ्नै साथमा, आफ्नै साथमा।
आफ्नै साथ लागिसक्यो।
हजुर
भनेपछि त्यो जति तपाईँहरूलाई आक्रमण गर्ने व्यक्ति हुनुहुन्थ्यो नि, उहाँहरूले तपाईँहरू प्रत्यक्ष चिन्नु सक्नुभयो?
हजुर हजुर
तपाईँहरूले चिन्नुभयो?
चिन्छौँ सर, चिन्छौँ चिन्छौँ।
सबले मजाले चिन्नुहुन्छ? चिनिसकेपछि उहाँहरूले के भनेर तपाईँहरूलाई आक्रमण गर्नुभयो? केही भन्नु भएन? अपरझट हान्नुभयो अथवा
केही पनि भन्नु होइन, अप्पर जोड हान्नुभयो भन्ने कुरा त त्यो केही पनि छैन। बोल्ने यताउता त हरेक कुरा केही पनि छैन, सिधै आएर आक्रमण गर्नुभयो, त्यस्तो
कुनै पनि कुराहरू तपाईँहरूले के हो के थियो विगतका दिनहरू र तपाईँहरू त्यहाँ हाट बजारमा जाँदै गर्दा त्यो तपाईँहरूले सुराकी लगाएको भने थाहा रहेछ होइन, पछाडि हाम्रो पछाडि कसैले सिआइडी लगाइरहेछ होइन, गाउँबाट सिआइडी लगाइरहेछ, सुराकी गरिरहेछ, यिनीहरू यहाँका छन्, यसरी चाहिँ आउँदैछन्, यसरी जाँदैछन् भनेर प्लानिङ गरिरहेको होलान् होइन।
कुनै पनि कुराहरू केही पनि छैन। हजुर हजुर हजुर
तपाईँहरूलाई त्यो कुरा थाहा भएर रहेछ, तपाईँहरूले त्यो बेला किन सजगता अप्नाउनु भएन?
त्यो यस्तो हो सर, हामीहरूको मैले अहिले त्यो भने तापनि के भइदियो भन्नुहुन्छ भने हामीहरूको व्यक्तिगत दुश्मनाइ भन्ने केही पनि छैन होइन सर, केही पनि छैन हामीहरूको व्यक्तिगत दुश्मनाइ। तर हामीले पछाडिको त्यो घटनाक्रम हेर्दाखेरि जुन चाहिँ नि शङ्कर अथवा हामी यहाँ जो समाजसेवा गर्दै गरेको देखि नसक्ने मान्छेहरू थुप्रै छन् कि त्यो भएले गर्दाखेरि त्यो जो जो व्यक्तिहरू छन् तिनी व्यक्तिहरूले चाहिँ यसरी गरे कि भन्ने हामीहरूको आकलन हो।
भनेपछि तपाईँहरू 3 नम्बरको त्रिवेणी 3 को त्रिवेणी 4मा घटना घट्यो, उहाँ त्यो व्यक्तिहरू चाहिँ त्रिवेणी 4को अथवा 3कै हो।
हजुर, तिन त्रिवेणी 3। हजुर, त्रिवेणी 3कै हो सर, सबै त्रिवेणी 3को सर।
भनेपछि तपाईँहरूले यहीँबाट पिछा गरेर गइरहेछन् तिनीहरू।
हजुर, यहीँबाट नै पिछा गरेको।
भनेपछि उहाँहरूलाई तपाईँहरूले यो कृषि सम्बन्धी यहाँका जनता किसानहरूलाई चाहिँ सेवा सुविधा दिँदै गर्दा होइन, तपाईँहरू उहाँहरू मात्रै असन्तुष्टि हुनुको कारण के हुनसक्छ र तपाईँहरूसँग केही गुनासाहरू आएछन् कि यहाँका कृषकहरूबाट?
हजुर
तपाईँहरू चाहिँ मजाले मस्त समाजसेवा गरिरहनु भएको छ, तपाईँहरू त आत्महत्या गर्नुभयो होला पक्कै पनि होइन, तर उहाँहरूले त्यही विषयवस्तुलाई इस्यु बनाएर त्यसकै कारण हो त तपाईँहरूलाई आखिर अन्तत आक्रमण गरेको?
हजुर हजुर। त्यसको कारण त नहुन सक्छ, किनकि अलिकता तपाईँहरूलाई घटनाक्रम बताउँदाखेरि सरहरूलाई शङ्करहरूसँग एकचोटि 2 वर्ष अगाडिको कुरा यस्तो भैलो खेल्ने क्रममा, तिहारको बेलामा भैलो खेल्ने क्रममा सानोतिनो झगडा भएको थियो भन्ने सुन्छु है मैले चाहिँ। म चाहिँ यहाँ थिएन, म चाहिँ विदेश बस्ने भएको कारणले त्यो कुरा सामान्य सामान्य झगडा भइसकेपछि यताउता भइसकेपछि कुराकानी मिलिसके, उहाँहरूले चाहिँ शङ्करहरूले पैसा पनि तिरिसकेका कुरा मैले हजुर सम्बन्धित निकायमा गएर कुरा मिलाइसकेको, पुलिस प्रशासन लगायत सबै निकायहरूबाट त्यो कुरा मिलिसकेको कुरालाई चाहिँ अहिले त्यही पो हो कि भन्ने एउटा अनुमान आकलन चाहिँ हो।
कहाँ यहाँको सम्बन्धित निकायमा गएर हो उहाँले कुरा मिलाएको? भनेपछि करिब 2 वर्ष अगाडिको त्यो रिसाबीलाई लिएर अहिले उनीहरूलाई चाहिँ मौका छोपेर तपाईँहरूले आक्रमण गरेको जस्तो त लाग्छ, त्यही हो।
हजुर हजुर अहिले हजुर हजुर लाग्छ, हजुर त्यही नै हो कि जस्तो लाग्छ।
अनि यो घटना भइसक्यो, नहुनु थियो यति बेला दाइ त होइन, जो शङ्कर दाइ हुनुहुन्छ उहाँ त अब मृत्युसँग लडिरहनु भएको छ होइन।
हजुर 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 हजुर
भनेपछि यहाँको परिवारले हामीले जानकारी दिएअनुसार, हामीले खबर गरेअनुसार उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले 5 जनाको लिखित निवेदन चाहिँ त्यहाँ प्रहरी कार्यालयमा दिएका छौँ।
हजुर हजुर
तर उहाँहरूले घटनाको बारेमा चाहिँ छानबिन गर्ने चाहिँ ढिलाइ गर्नुभयो, घटनालाई चाहिँ छानबिन तीव्रता दिनै भएन।
हजुर
अहिलेसम्म 24 गतेको घटना अहिलेसम्म पनि एउटा अपराधी पनि एउटा होइन अपराधी नै भनौँ अहिले त होइन, जस उहाँलाई मरण र मृत्युमा पराइरहेछ।
हजुर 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 हजुर
त्यो भएको कारणले जो अपराधीहरू थिए उनीहरूलाई चाहिँ पक्राउने खालको एउटा वातावरण गराएन भन्ने उहाँहरूको गुनासो छ।
हजुर
भने तपाईँ एउटा प्रत्यक्ष घटनामा हुँदै गर्दा के लाग्छ तपाईँलाई यो घटनाको बारे?
हजुर।
पुलिसले, यहाँको प्रशासनले होइन?
त्यसको विषयमा त हामीले पनि पटक पटक जानकारी गराइराखेको कुरा हो। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले गर्ने ठाउँबाट प्रत्येक ठाउँबाट हामीले चाहिँ गरिराखेका छौँ, अपराधीहरू भेट्न सफल भएको छैनौँ, तपाईँहरू चाहिँ नआत्तिनुहोस्, हामी चाहिँ गर्छौँ भन्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। गर्न चाहिँ त्यो गर्ने नगर्ने उहाँले चाहिँ आफूहरूले जान्ने कुरा हो। तर हामीहरूले आग्रह गर्न चाहन्छौँ तुरन्त हुन्छ जसरी हुन्छ उहाँहरूलाई होइन कानुनी कटघरामा ल्याउनुहोस् भन्ने हाम्रो आग्रह चाहिँ हो होइन।
भनेपछि तपाईँहरूले जो 6जना त अब 6जना हुनुहुन्थ्यो, 5जनाको मात्रै किटानी त्यहाँ जाहेर गर्नुभएको छ, निवेदन दिनुभएको छ यहाँको पीडित पक्षले।
अब हजुर हजुर। त्यो पीडित पक्षले भनेअनुसार 5जनाभन्दा 6जनाको समूहमा मुद्दा दायर हुँदैन, ज्यान मार्ने उद्योगमा मुद्दा दायर हुँदैन भन्ने कुराहरू उहाँहरूले चाहिँ अगाडि कानुनविदहरूले भनेपछि उहाँहरूले चाहिँ यसो
कसले भन्यो? पुलिस, यहाँको पुलिस प्रशासनले भन्यो अथवा
पुलिस प्रशासनभन्दा उसले भन्यो भनेको प्रहरी इन्चार्ज
प्रहरी इन्चार्ज यी प्रकार होलीले होरेले?
यी प्रकार होली हजुर उसले भनेअनुसार ठिकै छ त, उहाँहरू अब पीडित पक्ष होइन, कुनै कुराहरूको जानकारी नभएको कारणले ठिक छ भन्ने हिसाबले चाहिँ उहाँहरू हजुर
यो कुरा हामीलाई पीडित पक्षले पनि जानकारी गराएर मैले अघि भर्खरै हाम्रो यी प्रकार होलेरीका इन्सपेक्टर साहबसँग पनि मैले बुझेँ।
हजुर हजुर
पीडित पक्षले 5जना मात्रै निवेदन दिनुभएको छ, 100जनाको पनि दिनुहोस् भनेको हो मैले भनेर भन्नुभएको छ।
हजुर
जो तपाईँले भन्नुभयो 6जना चाहिँ घटनामा चाहिँ आक्रमण, त्यो जो तपाईँहरूलाई आक्रमण गर्ने व्यक्तिहरू थिए त्योमा पीडित परिवारले 5जनाको मात्रै निवेदन दिएको छ।
हजुर
किन भन्दा त यहाँको इन्चार्जले चाहिँ 5जनाभन्दा बढीको लिन मिल्दैन भन्ने भनाइ भनिसकेपछि
हजुर। उहाँहरूको भनाइ के भइदियो भन्नुहुन्छ भने एकुरेट चिनेको मान्छे हाल्नुहोस्, तर 2जना 3जना हाल्दा हुन्छ भन्ने कुरा उहाँले गरिसकेपछि
तपाईँले भनिदिनु भएको थिएन उहाँ परिवारलाई यतिजना ठ्याक्कै हो भनेर?
भन्न त भनेको हो। उहाँहरूले शङ्करसँग पनि हामीहरू त त्यो तुरुन्तै चोटपटक लागे तापनि त्यो आलै हुँदाखेरिको बोल्ने क्रम चलिरहेको थियो। त्यतिखेर उनले पनि भनेअनुसार 6जना हो, 6जनामा एकजना त्यही कमल बुढा,
कमल बुढा छुट्नु कहाँ हुनुहुन्छ उहाँ?
सबै फरार छन् व्यक्तिहरू।
कमल बुढा पनि फरारै हो?
हजुर
ल हस्।
अनि सुन्नुहोस् त, तपाईँ बाइकबाट फरार हुनु भएन, तपाईँको साथीले त्यसरी कुटाइ खाँदाखेरि तपाईँले कुनै प्रतिकार गर्ने तपाईँको आँट आएन?
हजुर हजुर। प्रतिकार गर्ने त भन्नु मैले भने हजुर दुवैजना हामी भागेका हौँ। के भइदियो भन्नुहुन्छ भने मलाई पनि लखेट्ने क्रम थियो हुँदै गर्दा हजुर मलाई पनि लखेटे, उसलाई पनि लखेट्दाखेरि म
उहाँलाई पनि लखेटी लखेटी कुटेको हो।
नै बाहिर नबोल्नुहोस् आमा, नबोल्नु।
भागिहालेँ होइन। म भाग्दै भाग्दै जाने क्रममा म भागेर भागेर उनीहरू फर्किए, फर्किसकेपछि उसलाई आक्रमण गर्छ। मेरो के भइदियो भन्नुहुन्छ भने म भागेर
भन्नाले तपाईँ दुईजना एउटै दिशातिर भाग्नुभयो कि अलग अलग दिशामा भाग्नुभयो?
अलग अलग दिशातिर,
अनि तपाईँको पछाडि कतिजना लाग्यो, उहाँको पछाडि कतिजना लाग्यो?
मेरो पछाडि 2जना लाग्यो, उसको पछाडि 4जना लाग्यो।
4जना
चारजना लाग्यो।
हजुर त्यसो
भनेपछि तपाईँले आफूले चाहिँ तिनीहरूलाई चाहिँ प्रतिकार गर्न नसकेका कारण चाहिँ
मैले मेरो सोच के भइदियो भन्नुहुन्छ भने म भागेर फेरि साथीहरूलाई बोलाएर लगेर चाहिँ उठ्छु भन्ने मेरो धारणा कन्सेप्ट त्यो भइदियो। हुँदै गर्दा म भागेर यहाँ यता लागेन मलाई चाहिँ एकचोटि ढुङ्गा प्रहार गरेँ, यहाँ लाग्यो होइन।
भनेपछि तपाईँले कुनै पनि चोटपटक लागेन, तपाईँले भेट्न सकेन।
मैले फेरि त्यो बुक लिस्टहरू यहीँ राखेको कारणले त्यसैमा लागिहालेँ, गर्दा मलाई त्यति चोट पुगेन। उसले चाहिँ सुरुमै आक्रमण गरेको कारणले उसले चाहिँ अलि त ऊ भयो होला, हुँदै गर्दा लखेटेर चाहिँ उनीहरूले कुट्न पुगे। त्यो
तपाईँ त्यहाँबाट भागेर कहाँ आउनुभयो?
म भागेर सिधै यहाँ तल चबी एउटा हाम्रो भूपेश पुन हुनुहुन्छ, उहाँको घरमा आएँ। उहाँको घरमा आएर मैले चाहिँ अब 2जना अरू साथीहरूलाई बोलाएर लगेर गएँ।
लगेर जानुभयो भने शङ्कर घरती कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेला?
हजुर त्यति बेला चाहिँ अब यो के अरे त्यही जङ्गलदेखि अलि वरतिर कुटेर छोडेर भागिसकेका रहेछन् हामी जाँदाखेरि,
तपाईँ कस्तो सरासर जाँदा जाँदै भेट्नुभयो कि अथवा खोज्ने क्रममा भेट्नुभयो होला?
सरासरी जाने क्रममै भेट्यौँ।
बाटैमा होइन?
हजुर हजुर थाहा थियो, थाहा थियो भन्दा नि चाहिँ अब के भइदियो भन्नुहुन्छ भने अब भागेको ठाउँ पत्ता लगाउँदै गएँ म।
तपाईँलाई थाहा थियो यो ठाउँमा लगेर यिनीहरूले कुट्याएन भन्ने कुरा थाहा थियो, कस्तो चाखा थियो उनीहरूले?
जाँदै गर्दा ऊ चाहिँ यता साइड लागेर यतातिर आइसकेको रहेछ, कुटेर छोडिएर हिँडिसकेको रहेछ।
कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर उसको त मर्नसम्म अवस्था थियो नि, अब हात भाँचिएको, अब खुट्टा पनि टेक्दैन थियो राम्रोसँग, टाउकोमा चोट लागिरहेको थियो, बोल्ने चाहिँ बिस्तारै बिस्तारै बोल्ने भयो, त्यस्तो थियो।
बोल्नुहुन्थ्यो त्यहाँ?
अनि हामीले सुनेअनुसार यो माथिको पहुँचको आधारमा पनि यो कुटपिट गरेको छ भन्ने कुरा सुनेको छौँ, तपाईँको विचारमा के छ?
खै मलाई चाहिँ त्यसो लाग्दैन। अब उनीहरूको साथीहरूले अलिकता ऊ चाहिँ गरिराखेका छन्, गर्न चाहिँ सेभ गर्ने काम त भइराखेको जस्तो लागेको छ मेरो व्यक्तिगत हिसाबमा। होला, त्यो हुनसक्छ।
प्रहरी प्रशासनसँग तपाईँ कति कन्ट्याक्टमा हुनुहुन्छ, कति सम्पर्कमा हुनुहुन्छ, दिनमा कतिपल्ट सम्पर्क गर्नुहुन्छ यो सब यो घटना सम्बन्धी तपाईँ कति सिरियस लिनु भएको छ यो घटनालाई भन्नुहोस्?
भनेपछि
सिरियस त अब नल्याउने कुरै भएन नि। हेर्नुहोस् न, अब मान्छे अब कन्ट्याक्ट त प्रायः जसो भइराखेको हुन्छ।
दिनमा कतिपल्ट कन्ट्याक्ट गर्नुहुन्छ प्रहरीले?
अब भएर के गर्नु?
अनि तपाईँले सक्नुहुन्छ नि त्यो गाउँघरमा, तपाईँको गाउँघरको मान्छे हो नि, तपाईँको गाउँघरमा तपाईँ आफै नै त्यो मान्छे कहाँ छ के छ, आउँछ कि आउँदैन, तपाईँ आफै निगरानी गर्नु त गर्नु भएन।
हजुर हजुर हजुर, त्यो त आफ्नो ठाउँबाट गरिरहेको छ गर्न चाहिँ। अब त्यो अब गरेकै छु गर्न चाहिँ अब।
आफ्नो ठाउँ भनेर तपाईँले गर्नुभएको छ कि नै गर्नुभएको छ होइन भने त बाहिर मान्छेले त शङ्का गर्न लाग्न सक्छ नि त।
हजुर
सँगै भएको मान्छे, एउटै बाइकमा चढेको मान्छे एउटाले त्यसरी कुटाइ खाँदा एउटा मान्छे कसरी चोटपटक नलागेर भाग्न सफल भयो त भन्ने हुन्छ नि त प्रश्न।
हजुर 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 हो, ठिक हो। मैले चाहिँ
तपाईँलाई यो विषयमा उहाँले प्रश्न मैले गरेँ, तपाईँलाई खास तपाईँ सकुशल आउनु भएको छ होइन?
हजुर हजुर
तपाईँ सकुशल आइसकेपछि अब एकजनालाई मात्रै मजाले कुटिदिएछन् होइन, उहाँलाई त मृत्युको अवस्थामै पुर्याइसकेका छन् भनेपछि त्यो उहाँलाई मात्रै आक्रमण गर्नुको कारण चाहिँ के होला त?
हजुर हजुर हजुर, त्यो त यसरी बुझ्नुहोस्, यस के हो भनेपछि उहाँहरूको प्लान चाहिँ के रहेछ भने दुवैजनालाई त्यहाँ मारेर अथवा होइन मारेर दुवैजनालाई मलाई पनि फेला पारेको भए, भाग्न सक्ने अवस्था नभइदिएको भएर मलाई पनि फेला पारेको भए दुवैजनालाई मारेर चाहिँ त्यहाँबाट बाइक साइक तलतिर फालिदिएर अब यिनीहरू चाहिँ एक्सिडेन्टमै मरे भन्ने खालको योजना हो वास्तवमा रहेछ। त्यो बुझ्दै जाँदाखेरि त्यो त के भइदियो भने अब आफ्नो किस्मत अथवा के भनौँ होइन, म चाहिँ नि अलि चलाक भएको कारणले र चोटपटक सुरुमै चोट नलागेको कारणले म अलि चाँडै भाग्न सफल भएर हो कि बचेको भन्ने मैले सोचेँ।
अनि त्यो घटनामा तपाईँले देखाएकै 6 जना मात्रै हो।
हजुर, 6जना पछि आएर बिस्तारै बुझ्दाखेरि धेरैजना भएको शङ्का रहेछ, शङ्का छ। यतातिर पनि बसेको अब पछिल्लो चरणमा सबैजना मान्छेहरूले भन्छन् यतातिर पनि बसिरहेका रहेछन्। ग्रुप चाहिँ धेरै ग्रुप रहेछ, आधा ग्रुप यतातिर सिआइडीको रूपमा, सिआइडीले चाहिँ कतादेखि गएका छन् मान्छेहरू, त्यो सुराकीको आधारमा माथिबाट यो बाटो
तपाईँलाई आक्रमण गर्ने बेला सिआइडी त्यहाँ आइपुग्यो कि नै?
सिआइडी आइपुगेनन्। सिमपानीमा एकजना सिआइडी, तिनीहरू त यति नै छन्, कतिपय यति नै छन्, कतिपय
अनि ती सिआइडी अहिले कहाँ छन्? यति छन् भने तपाईँले त्यो सिआइडीले किन निगरानी राख्नु भएन?
नै। हामीले प्रशासनलाई चाहिँ कतिचोटि भनिसक्यौँ, धेरैचोटि भनिसक्यौँ।
प्रशासनले किन जानकारी गर्नु? प्रशासनले के भन्छ?
प्रशासनले चाहिँ के भन्छ भने किटानी जाहेरीमा जतिजना मान्छेको नाम छ उसले चाहिँ उसलाई मात्रै हामीले
अनि किटानी जाहेर गर्ने बेला ती व्यक्तिको नाम किन राख्नु भएन तपाईँले?
नाम त अब मैले भनिसकेँ नि, अब पाँचजनाभन्दा
तपाईँले बयान लियो कि नै? बयान लियो कि नै प्रहरीले ल्यायो?
ल्याएको थियो सर, ल्याएको थियो
तपाईँले भन्नुभयो नि त्यो बेला
त्यो बेला भन्नु भएन।
भनेको हो।
कतिजना भन्नुभयो तपाईँले?
अनि कतै तपाईँको पनि त्यसमा मिले महत्त्व छ भन्ने प्रश्न हुनसक्छ नि बाहिर दर्शकहरूलाई,
त्यो त अब
त्यो गाउँघरको नजरै नभए पनि बाहिरको
अब तपाईँले मलाई एउटा कुरा बताइदिनु, तपाईँले प्रहरी प्रशासनलाई कतिजनाको लिस्ट दिनुभयो?
तपाईँले बयान दिनुभएको छ।
नै यस्तो हो, लिस्ट त 8जनाको लिस्ट थियो होइन।
तपाईँले आफै दिनुभयो स्वयं?
हजुर,
अनि 8जनाको स्वयं तपाईँले चाहिँ 8जना चाहिँ संलग्न थिए, मैले देखेको आँखाले प्रत्यक्ष होइन, म त्यो घटनामा सँगै जो अहिले चिकित्सक हुनुहुन्छ होइन, उहाँसँगै थिए भनेपछि तपाईँले दिएअनुसार प्रहरीले काम नगरे अथवा तपाईँले चाहिँ जानकारी नदिए?
त्यो त यस्तो हुन्छ। हजुर, त्यो यस्तो भयो, उहाँहरूलाई हामीले जानकारी बनाए अनुसार 5जना चाहिँ हामीले एकुरेट देखेको चिनेको मान्छे हो, बाँकी चाहिँ संलग्न यतिजना मान्छे हुन् भन्दाखेरि उहाँले के भन्नुभयो भने एकुरेट देखेको मान्छे चिनेको मान्छे मात्र हाल्नुहोस् र प्लस 5जनाभन्दा बढीको चाहिँ मुद्दा दर्ता हुँदैन भन्नुभयो उहाँले भन्नुभयो।
तपाईँको अगाडि भने नि प्रहरीले।
बगैँदा साथ त्यो
यो तपाईँको रेकर्ड जस्ता तस्ता हामी प्रहरी प्रशासन कहाँ गएर सोध्न सक्छौँ।
भन्नुभयो।
ल हस्, भने यो
त्यो भनिसकेपछि हामीसँग एक दुईजना दाईहरू पनि जानुभएको थियो, अग्रज दाईहरू, उहाँहरूले पनि त्यही।
हस् तपाईँ सुन्नुहोस्, तपाईँले भनेअनुसार हामी अहिले प्रत्यक्ष हाम्रो हाकिम साहबसँग जोडिनेछौँ।
हजुर हजुर
उहाँले के भन्नुहुन्छ र तपाईँले कतिजनाको लिस्ट दिनुभयो र उहाँहरूले के भन्नुभयो, उहाँहरूले अन्तत तपाईँले भनेको जो संलग्न व्यक्तिहरू भनेको छ होइन, त्यो व्यक्तिहरूलाई आखिर उहाँले किन चाहिँ नाम निवेदन चाहिँ दर्ता गर्न मान्नु भएन होइन?
हजुर हजुर हजुर
यदि तपाईँले भनेको हो भने त उहाँहरूले चाहिँ निवेदन दर्ता गर्नुपर्ने नि त। संलग्न तपाईँले भनिसकेपछि घटनास्थलमै भएको मान्छेले, साथमै भएको मान्छेले भनिसकेपछि त उहाँहरूले छानबिन गर्नुपर्ने होइन, जो संलग्न भन्नुभएको छ तपाईँले, उनी व्यक्तिहरू त लिएर संलग्न छानबिन गर्नुपर्ने भनेपछि प्रहरी प्रशासनमा पनि हामी जोडिनेछौँ।
हजुर,
भने तपाईँ यो घटनालाई लिएर के भन्न चाहनुहुन्छ अन्त्यमा, र ती अपराधीहरू फरार छन् के भन्नुहुन्छ?
त्यो त सबभन्दा पहिला पीडितको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र प्रहरी प्रशासनले पनि हामीले चाहिँ अब जुन चाहिँ फरार व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ कानुनी कटघेरामा ल्याओस्, त्यो आग्रह गर्न चाहन्छु। त्यही नै हो।
त्यही भन्न चाहनुहुन्छ। हस् दर्शकवृन्द, यस घटनाबारे हामी फलोअप रिपोर्ट तपाईँहरूको माझमा सार्वजनिक गर्ने नै छौँ र यहाँ जुन कुरा बताउनु भएको छ उहाँले, प्रहरी प्रशासनले चाहिँ अलिकति केयरलेस गरेको जस्तो हामीलाई जानकारी गराउनु भयो। योभन्दा अगाडि नै हामी हाकिम साहबसँग जोडिएको, तर भने उहाँले दिएको र उहाँले दिएको जानकारी अनुसार हामीलाई फरक आएको छ। यो विषयमा क्लियरिफाई हामी हाकिम साहबकै जोडिनेछौँ भने हेर्दै गर्नुहोला, हामी पीडित पक्षका कुराहरू पनि राख्नेछौँ।